Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2077 साल चैत्र 18 गते गोरखापत्रको ज्ञान सागर अन्तर्गत वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 अथवा 9819806394 मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र अरू विभिन्न जानकारीहरू त्यस्तै स्टडी रुमको लागि पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2077 माघ 13 गतेदेखि। भन्सार प्रक्रियालाई कागज रहित बनाउँदै सरल बनाउने उद्देश्य राखिएको यो प्रणालीमा सरकारी र निजी क्षेत्रका 3 दर्जनभन्दा बढी निकाय आबद्ध हुनेछन्। यो प्रणाली अन्तर्गत निर्माण हुने वेब पोर्टल मार्फत व्यापारीले आफूसँग सम्बन्धित कागजात अनलाइनमै पेश गर्न सक्नेछन्। त्यसरी पेश गरिएको कागजात र त्यससँग सम्बन्धित विवरण यसमा आबद्ध निकायले समेत प्राप्त गर्न सक्नेछन्। यससँगै फरक फरक निकायलाई कागजात बुझाउनु पर्ने बाध्यताबाट व्यापारी मुक्त हुने बताइएको छ। अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित तथ्याङ्क तथा प्रतिवेदन प्रणालीलाई थप स्तरीय बनाउन र विद्युतीय भुक्तानी प्रणाली विकासमा पनि यो प्रणाली सहयोगी हुनेछ। भन्सार प्रक्रियालाई सरलीकरण गर्न आसिकुडा लागू भए पनि यी सबै निकायमा छुट्टा छुट्टै जानुपर्ने अवस्था कायमै छ। कागज बोकेर यी सबै निकायमा पुग्नुपर्ने बाध्यतालाई हटाएर डिजिटल प्रणालीबाट सबै काम सम्पन्न गर्ने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली लागू गर्न लागि हो। दोस्रो प्रश्नमा रहेको छ, प्रसिद्ध चित्रकार अथवा मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको हो? स्पेनमा। ग्वेर्निका यिनको प्रख्यात चित्रकला हो। यिनले कलामा घनवादको सुरुवात गरेका हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, excellence in employee experience award प्राप्त गर्ने नेपालको वाणिज्य ब्याङ्क कुन हो? नबिल ब्याङ्क। मानव संसाधनमा परामर्श गर्ने कम्पनी ग्रोथ सेलरद्वारा एचआर मिट अन्तर्गत पहिलोपटक समावेश गरिएको अवार्ड नबिल ब्याङ्कले प्राप्त गरेको छ। वर्किङ कल्चर, सेवा सुविधा र उत्प्रेरणाका हिसाबले उत्कृष्ट भएका कारण अवार्ड प्रदान गरिएको कम्पनीले जनाएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मिथिला नाट्यकला परिषदद्वारा दिँदै आएको महामूर्खको उपाधि यस वर्ष 2077 कसलाई प्रदान गरियो? चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई। परिषदद्वारा प्रत्येक वर्ष होली पर्वको पूर्व सन्ध्यामा महामूर्ख सम्मेलन गरी समाजका विभिन्न क्षेत्रमा प्रतिष्ठा कमाएकालाई सम्मान स्वरूप महामूर्ख सहितका उपाधि प्रदान गरिँदै आएको छ। त्यस्तै एउटै प्राणीमा भाले र पोथी दुवै अङ्ग हुने जीव कुन हो? गडेउला। त्यस्तै अर्बुद रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी, रेडियम थेरापी हो भने कुष्ठरोगको उपचारमा प्रयोग हुने विधि कुन हो? Multi drug therapy. त्यसै सङ्गीत शास्त्रको मूल कुन वेदलाई मानिन्छ? सामवेदलाई। सामवेदमा 1824 मन्त्र रहेका छन्। सबै वेदको प्रमुख अंश यसमा रहेको छ। यसमा 3 शाखा र 75 ऋचा रहेका छन्। यस वेदमा अग्नि र इन्द्र देवतालाई प्रधानता दिएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, भारतीय अन्तरिक्ष प्रक्षेपणले एकैपटक कतिवटा उपग्रह प्रक्षेपण गरी कीर्तिमान कायम गर्यो? 104वटा। आइएसएले भारत लगायत America, Israel, Netherland, Switzerland, Kazakhstan र युएई गरी 104 उपग्रह प्रक्षेपण गरेको हो। सन् 2017 फेब्रुअरी 15मा ती उपग्रह प्रक्षेपण गरिएको हो। यसअघि सन् 2014मा रुसले एकपटक 37 भू उपग्रह प्रक्षेपण गरेको थियो। त्यसै अर्को प्रश्नमा रहेको छ, सत्यनिरूपण तथा मेलमिलाप आयोगको गठन कहिले गरिएको हो? विक्रमसम्म 2071 माघ 27 गते। बेपत्ता छानबिन आयोगको गठन पनि 2071 माघ 27मा नै गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, मकै पर्व विक्रमसम्मत 1977को पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी हुनुहुन्छ भने लाइब्रेरी पर्व विक्रमसम्मत 1987को पोल खोल्ने व्यक्ति को हुनुहुन्छ? रामचन्द्र अधिकारी। अन्य घटनामा पोल खोल्ने व्यक्तिहरू हेर्दाखेरि भण्डारखाल पर्व विक्रमसम्मत 1903 कार्तिक 12 गते विजयराज पण्डित। त्यस्तै 38 सालको पर्व विक्रमसम्मत 1938 उत्तरध्वज खवास। त्यस्तै प्रचण्ड गोर्खा पर्व विक्रमसम्मत 1988मा घटेको पोल खोल्ने व्यक्ति लक्ष्मण राज। त्यस्तै प्रजा परिषद काण्ड विक्रमसम्मत 1993मा भएको पोल खोल्ने व्यक्ति रामजी जोशी र मुरलीधर पण्डित हुन्। त्यसै अर्को प्रश्न रहेको छ, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ? मुगु। त्यस्तै औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई भने कृष्ण पक्ष भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वमै सबैभन्दा सानो लाली गुराँसको फुल कहाँ पाइन्छ? मुगु जिल्ला स्थित राराताल आसपासमा चाहिँ विश्वकै सबैभन्दा सानो लाली गुराँस पाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुनुहुन्छ? दिल्ली जङ थापा। हेटौडा काठमाडौँ रोपवे विक्रमसम्मत 1990को भूकम्पमा भत्केको धरहरा र घण्टाघरको पुनर्निर्माण, दिल्ली बजार चारखाल अड्डा, जनकपुर जयनगर रेलवे, भूकम्पमा भत्केको शीतल निवासको पुनर्निर्माण लगायतका भवन मार्ग आदिको निर्माण डिजाइनमा यिनको भूमिका रहेको छ। यिनकै नामबाट काठमाडौँ स्थित दिल्ली बजारको नामाकरण गरिएको हो। त्यसै अर्को प्रश्न रहेको छ, विश्व कविता दिवस कहिले मनाइन्छ? मार्च 21 तारिकका दिन। त्यस्तै ला मिजरेबल नामक बृहत उपन्यासका लेखक को हुनुहुन्छ? फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। त्यस्तै मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा वितरण सुरुवात कहिले गरियो? विक्रमसम्मत 2077 चैत्र 15 गते। 22 वर्ष लगाएर बनाइएको मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा पहिलोपटक वितरण सुरु गरिएको हो। सुन्दरी जलबाट आएको प्रशोधित पानीलाई पिउन योग्य बनाएर महाकाल स्थित पोखरी वितरण केन्द्रबाट चाबहिल, बत्तीसपुतली, कालोपुल, सिफल, एयरपोर्ट लगायतका क्षेत्रमा वितरण गरिएको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL ले मेलम्चीको पानी 4 चरणमा वितरण गर्ने योजना बनाएको छ। मेलम्चीबाट प्राप्त 17 करोड लिटर पानी र काठमाडौँ उपत्यकाको भूमिगत पानी 8 करोड लिटर गरी जम्मा दैनिक 25 करोड लिटर पानी KUKL ले वितरण गर्नेछ। काठमाडौँ उपत्यकामा हाल दैनिक 43 करोड लिटर पानीको माग रहेको छ। दोस्रो परियोजना अन्तर्गत याङ्ग्री र लार्के खोलाको पानी पनि सोही सुरुङबाट ल्याएपछि दैनिक 51 करोड लिटर पानी उपत्यकामा आउनेछ। मेलम्चीको पानी वितरण सुरु भएपछि भूमिगत पानीको प्रयोग नगरिने KUKL जनाएको छ। त्यसो अर्को प्रश्न रहेको छ, इलियड र ओडिसी नामका दुई प्रसिद्ध महाकाव्यका सर्जक को हुनुहुन्छ? होमर। ग्रिक सभ्यताका महान कवि तथा इतिहासवेत्ता हुन् होमर। त्यस्तै नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ? जेठ 21 गते। त्यसै शान्ति र समृद्धिका लागि गहन एकता कतिौँ सार्क शिखर सम्मेलनको नारा हो? 18औं। त्यस्तै मिस्टर रोबोट के हो? सिस्टर रोबोट के हो? कोभिड-19 लगायत रोगबाट सङ्क्रमित विशेष गरी आइसोलेसनमा रहेका बिरामीको सहयोग एवं स्वास्थ्यकर्मीलाई ती बिरामीबाट सुरक्षित राख्न सहयोग पुर्याउने रोबोट हो सिस्टर रोबोट। बागमती प्रदेशको सक्रियतामा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा यसको निर्माण गरिएको हो। यस रोबोटको सहयोगबाट बिरामीलाई आवश्यक पर्ने औषधि, खाना, पानी लगायतका सामग्री रिमोट कन्ट्रोलको सहायताले बिरामीसम्म पुर्याउन सकिनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय आयोजना ब्याङ्कको शुभारम्भ कहिले भएको हो? विक्रमसम्म 2076 माघ 26 गते। त्यस्तै विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24 तारिकका दिन। सन् 2021मा यो दिवसको नारा सङ्केत समयको क्षयरोग अन्त्यको रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधन कहिले भएको हो? विक्रमसम्म 2077 चैत्र 13 गते। त्यस्तै कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय मानवाधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो? विक्रमसम्म 2063 माघ 1 गते, नेपालको अन्तरिम संविधान 2063 सँगै। त्यस्तै प्रसिद्ध ओल्को पर्व नेपालको कुन ठाउँमा प्रचलित छ? सुदूरपश्चिम। त्यस्तै नारायणहिटी दरबार सङ्ग्रहालयमा श्रीपेचको अवलोकन सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? विक्रमसम्म 2075 कार्तिक 4 गते। विक्रमसम्म 2075 असोज 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अवलोकन गरेसँगै नयाँ व्यवस्था अन्तर्गत कार्तिक 4 गतेबाट श्रीपेच सर्वसाधारणका लागि अवलोकन खुल्ला गरिएको हो। जस्तै नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर। सबै चराको नक्कल गर्न सक्ने चरा हो काँडे भ्याकुर। त्यसै आजको अन्तिम प्रश्नमा रहेको छ, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधनमा। विक्रमसम्म 2068को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। यो जातिका मानिसले आफूहरूलाई अल्पसङ्ख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका छन्। हस् त यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्नुहोला अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।